विभिन्न मिडियासँग आबद्ध पत्रकार मित्रहरू एवं उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम मेरो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा स्वागत गर्दै उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला।
र मेरो 3 वर्षे कार्यकालमा भए गरेका काम कारबाहीहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। 1. 2079 साल मङ्सिर 4 गतेको आम निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई पौष 8 गते शपथ ग्रहण गरेपछि औपचारिक रूपमा मैले जिम्मेदारी वहन गरेँ। 2. तात्कालीन समयमा भएको राजनीतिक परिवेशले 2079 साल माघ 5 गते व्यवस्थापिकाको सर्वोच्च पद अर्थात् सभामुखमा निर्वाचित भएँ। 3. प्रतिनिधि सभामा राजनीतिक दलहरूको प्रतिनिधित्वले एक दलको स्थायी सरकार दिन सक्ने अवस्था थिएन। त्यसैले छोटो छोटो समयमा सरकार परिवर्तन भइ नै रहे। मेरो सभामुखको कार्यकाल आगामी माघ 5 गते 3 वर्ष पुरा हुनेछ। यति छोटो अवधिमा मैले 5वटा फरक फरक सरकारसँग काम गर्नु परेको यथार्थ तपाईहरू समक्ष राख्न मलाई खुसी लागेको छैन। गत भाद्र 23 र 24 गते भएको आन्दोलन र विध्वंसले देशको मानवीयसँगै खरबौंको सरकारी एवं निजी भौतिक संरचना मात्र ध्वस्त भएन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका समेत ध्वस्त भयो। यो सँगै देशको संविधान नै लिगभन्दा बाहिर गयो। 5. यो विषम परिस्थितिमा संविधानलाई लिकमा चढाएर हिँडाउनु हामी सबैको दायित्व हो। यसका लागि दुईवटा विकल्पहरू अहिले हाम्रो सामु देखिएका छन्। पहिलो, संसद पुनर्स्थापना गरेर तात्कालीन आन्दोलनकारीका जायज मागहरूलाई कानुन संशोधन मार्फत पुरा गर्दै निर्वाचनमा जाने र दोस्रो हो अहिले नै निर्वाचनमा जाने र नयाँ जनादेश लिने। यी दुई मध्ये पहिलो विकल्प उपयुक्त हो भन्ने मैले ठानेको छु र यो विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेकोले थप केही भन्न त म चाहन्न, तथापि छिटोभन्दा छिटो फैसला होस् भन्ने अपेक्षा समेत राख्दछु। अहिले सरकारले निर्वाचन गराउन कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा निर्वाचन हुन्छ हुन्न भन्ने अन्यलका बीचमा पनि यसको तालिका अनुसार तयारी गर्दै जानु नै पर्ने हुन्छ। त्यसैले कार्यतालिका र कानुन अनुसार सभामुखको कार्यकाल आगामी माघ 5 गते अर्थात् अर्को निर्वाचनका लागि मनोनयन दाखिला गर्ने अघिल्लो दिन सकिँदैछ। यदि चुनाव भएन भने के हुन्छ भन्ने बारेमा आफ्नै तर्कहरू छन्, कानुनमा स्पष्ट उल्लेख गरिएको छैन। 7. वर्तमान अवस्था र विद्यमान कानुनका आधारमा मेरो कार्यकाल सकिने चरणमा रहेको हुनाले मलाई 5 वर्षका लागि निर्वाचित गर्नुहुने मेरा मतदाताहरू माझ 3 वर्षमा मैले के के गरेँ, के के योजनाहरू अधुरा रहे भन्ने बारेमा स्पष्ट पार्नुपर्छ भन्ने महसुस गरेर मैले यो आजको कार्यक्रम आयोजना गरेको छु। 8. मैले यो क्षेत्रमा नेकपा एमालेको तर्फबाट निर्वाचन लडेको हुँ र तात्कालीन अवस्थामा 5वटा मुख्य विषयगत क्षेत्रभित्र 25वटा उपक्षेत्र र 108 विशेष कार्यक्रमहरू समावेश गरी हाम्रा 108 सङ्कल्प नामक प्रतिबद्धता पत्र सार्वजनिक गरेका थियौँ। 9. यसै परिधिभित्र रहेर वा तात्कालीन आवश्यकताका आधारमा हामीले सक्दो प्रयास गरेका छौँ। विकास निर्माणसँग प्रत्यक्ष सरोकार रहने कार्यकारी पद नै सभामुख पद होइन सभामुख। त्यसैले मन्त्री, सचिव लगायत मन्त्रालयका विभिन्न महाशाखासँग प्रत्यक्ष परोक्ष रूपमा सम्पर्क गरेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था थियो। 10. सरकार फेरिने, मन्त्री फेरिने, सचिव फेरिने, महाशाखा प्रमुखहरू फेरिने प्रक्रिया यति छिटो छिटो भयो कि कुरा गर्दा एउटा सचिव, फाइल पेश गर्दा अर्को योजना फाइनल हुने अवस्थामा अर्को र कार्यान्वयनका बेला अर्को हुने अवस्था समेत आयो। तथापि हामीले गर्ने प्रयास उच्च गरेका छौँ भन्ने मेरो विश्वास रहेको छ। मेरो 3 वर्ष अवधिमा यो निर्वाचन क्षेत्रमा कुल 323वटा योजनाहरू सङ्घीय सरकार मार्फत परेका छन्, जसमध्ये पहिलो वर्ष अर्थात् आर्थिक वर्ष 2080-81 मा 112वटा, आर्थिक वर्ष 81-82 मा 121वटा र आर्थिक वर्ष 82-83 मा 90वटा योजनाहरू परेका छन्। 12। बजेटका आधारमा 3 वर्षमा 5 अरब 49 करोड 93 लाख रुपैयाँ परेको छ, जसमध्ये आर्थिक वर्ष 80-81मा 72 करोड, 81-82मा 2 अर्ब 24 करोड र 82-83मा 2 अर्ब 43 करोड परेको छ। बजेट परे पनि गत दुई आर्थिक वर्षको अवस्थामा हेर्दा ठेक्का ननिस्कने, निस्केको पनि काम कम मूल्यमा बिडिङ हुने र त्यसमा पनि निर्धारित समयमा सम्पन्न नगर्दा बजेट फ्रिज हुने आदि कारणले समग्रमा 50% बजेट मात्र खर्च भएको देखिएको छ। आर्थिक वर्ष 2082-83 का कतिपय योजनाहरू पछिल्लो सरकारले रोक्का गरेको, कटौती गरेको पनि अवस्था छ। त्यसको अद्यावधिक विवरण आएको छैन। हरेक दिन कुनै न कुनै योजनालाई अगाडि बढाउन म निरन्तर प्रयत्न गरिरहेको छु र गरिरहेका छौँ। मैले 2079 साल मङ्सिरको चुनाव अगाडि नै यो क्षेत्रमा हिँड्दा कन्काई 9 को घैलाडुबा चम्पापुर जोड्ने बिरिङ खोलामा पक्की पुलको आवश्यकतालाई महसुस गरिएको थियो। त्यसलाई हामीले चुनावी प्रतिबद्धतामा समेत राखेका थियौँ र 2 वर्षको अथक प्रयासले अहिले ठेक्का लागेर काम सुरुवात भएको देख्दा मलाई खुसी लागेको छ। तथापि कामको गति ढिलो भएकोले जति सक्दो चाँडो काम गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। 14। यो क्षेत्रमा ठुला तथा साना खोलाहरू प्रशस्त रहेको हुनाले पुलको आवश्यकता हुने नै भयो, तर एउटा पुल बनाउन करोडौँ रुपियाँ लाग्ने र समय पनि धेरै लाग्ने भएकोले बजेट स्वीकृत गराउन अत्यन्तै कठिन हुने कुरा अपेक्षित समयमा योजनाहरू पुरा गर्न अपेक्षित समयमा योजनाहरू पार्न नसकिएको स्वीकार गर्दछु। गत सालको बाढीले बगाएको शनिश्चरी खुदनाबारी सडकको पुलका लागि बजेट विनियोजन गराउन सबै शक्ति प्रयोग गर्दा पनि यो आर्थिक वर्षको रातो किताबमा निकाल्न प्राविधिक हिसाबले सकिएको थिएन। तर अहिले विपद व्यवस्थापन अन्तर्गत 35 करोड रकम स्वीकृत भई ठेक्का लाग्ने तयारीमा रहेको छ। यसमा लागि पर्ने नगर प्रमुखज्यूहरू, नेकपा एमाले पार्टी, नेपाली काङ्ग्रेस पार्टी लगायतका पार्टीका सबै नेताहरू, जनप्रतिनिधिहरूको सामूहिक प्रयासलाई म धन्यवाद दिन चाहन्छु। 15। प्रस्तावित पुलहरूमा अर्जुनधारा 5बाट 4मा तर्ने कजवे भएको ठाउँ बिरिङ खोलामा पक्की पुल बनाउन प्रयास गर्दा गर्दै प्राथमिकता हिसाबले र बजेट अभावले अहिलेसम्म गर्न नसकेको समेत स्मरण गर्दछु र आगामी दिनको पहिलो प्राथमिकतामा रहनुपर्छ भन्ने कुरा समेत व्यक्त गर्दछु। 16। सडकको आवश्यकता र उपभोक्ताको तीव्र चाहनालाई पुरा गर्न मेरो हैसियतले भ्याएसम्म भर मजदुर प्रयास गर्दै गरेको हो, तथापि सबै चाहनाहरू पुरा हुन सकेनन्। यो निर्वाचन क्षेत्र नम्बर 2 मा यो अवधिमा सङ्घीय बजेट मार्फत 76 किलोमिटर सडक पिच भएको छ। यसका अतिरिक्त काम छोडेर हिँडिसकेका ठेकदारहरूलाई बजेट व्यवस्थापन गरेर काममा लगाएको बिर्तामोड चन्द्रगढी सडक 6 किलोमिटर र मदन भण्डारी सडकको करिब 8 किलोमिटर सडक निर्माणको काम समेत सगर्व जस लिन चाहन्छु। 17। कालोपत्रे सडकहरूमा मुख्य गरी 72 किलोमिटर लम्बाइ भएको झापा क्षेत्र नम्बर 2 चक्रपथ, जसको परिकल्पना नै म निर्वाचित भएपछि गरिएको थियो, त्यसको रेखाङ्कन तथा सर्वेक्षण गरी 30 किलोमिटर खण्डको डिपिआर समेत सम्पन्न भएको छ भने कुल 72 किलोमिटर लम्बाइमध्ये 22 किलोमिटर पुरानै कालोपत्रे पर्ने भएकोले 50 किलोमिटर निर्माणका लागि पहल गरिएको र 8 किलोमिटर निर्माण सम्पन्न भइसकेको छ। साथै यो आर्थिक वर्षमा 14 करोड रुपैयाँ विनियोजित रहेको छ। यसको काम सुरुवात भएको छैन। 18। अन्य सडकहरूमा शहीद चन्द्र मार्ग, हर्कलाल मार्ग, गोकुल जोशी मार्ग, मुक्तिचोक कप्तानबारी, पुष्पलाल चोक सालबडी हुँदै जयपुरसम्म जाने सडक, कप्तानबारी शनिश्चरे जयपुर सडक, गोपाले डाँडा महानन्द चोक सडक, लक्ष्मीपुर अर्जुनधारा सडक, कालीस्थान बुटाबारी सडक, सैनिक मोड गोलधाप सडक प्रमुख हुन्। अन्य पचासौँको सङ्ख्यामा रहेका वडा स्तरीय सडकको बारेमा उल्लेख गरिएको यहाँ छैन। 19। मदन भण्डारी सडक अन्तर्गत मेरो निर्वाचन क्षेत्रमा पर्ने 13 किलोमिटर क्षेत्रमा रुख कटानको लागि विकराल समस्या थियो। त्यसमा वन डिभिजन विभाग तथा मन्त्रालय सबैसँग प्रत्यक्ष भेटेर कार्ययोजना बनाएर केन्द्रमा नीति निर्माण गरी रुख कटान सुनिश्चित भएकोमा हाल रुख कटान गर्ने कार्य सकिने अवस्थामा पुगेको छ र काम अगाडि बढिरहेको छ। 20। खानेपानीतर्फ यो क्षेत्रमा पर्ने प्रायःजसो सबै योजनाहरूमा केही न केही बजेट पार्ने प्रयत्न भयो तर पर्याप्त हुन सकेन र अझै आवश्यक रहेको छ। बिर्तामोड खानेपानी आयोजना, कोलाटोली खानेपानी आयोजना, बृहत अर्जुनधारा खानेपानी आयोजना, बेलटार खानेपानी आयोजना, बुधाबारे साना सहरी खानेपानी आयोजना, बिरान खानेपानी आयोजना, कैदले खानेपानी आयोजना, साठीमुरे खानेपानी आयोजना तथा भोटेटार खानेपानी आयोजनामा सङ्घ तथा प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। हाल कैदले, बेलटार तथा बृहत अर्जुनधारा खानेपानी आयोजनाको मुहान क्षतिग्रस्त भएको र त्यसलाई सम्बोधन गर्नका लागि परियोजना सहित मन्त्रालयमा पेश गरिएकोमा हालसम्म स्वीकृत हुन सकिरहेको छैन। 21। सिँचाइतर्फ 84 बिघे सिँचाइ आयोजना, सखुवागाछी चेक ड्याम, 27 बिघे पैनी मुहान तथा नहर निर्माण, हिले खोला तथा सेतीपानी खोला नहर निर्माण, सानेसी सिँचाइ आयोजना तथा अन्य आवश्यक 11 स्थानमा भूमिगत सिँचाइ आयोजनाका लागि बजेट विनियोजन भई काम सञ्चालन भइरहेको छ भने 84 बिघे सिँचाइ आयोजनाको काम भर्खर ठेक्का सम्झौताको चरणमा रहेको छ। 22। यो निर्वाचन क्षेत्रमा झापामा नाम चलेका ठुला खोलाहरू छन्, जसको कारण खोलाले धार परिवर्तन गर्दै कैयौँ जग्गाधनीका जग्गाहरू खोलामा परेका छन् र अहिले तत्तत क्षेत्रमा जग्गा विवाद कायम छ। खोलाको धार परिवर्तन गर्नबाट रोक्न तटबन्धको काम पनि प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। पर्याप्त त नभनौँ तर उल्लेख्य चाहिँ भन्न मिल्दछ। बिरिङ खोला तटबन्धन अर्जुनधारा 1, 7 र 5, बिरिङ खोला तटबन्धन कन्काई 8 र 9, हँडिया खोला तटबन्ध बुद्ध शान्ति 1 र 3, नेते खोला तटबन्ध अर्जुनधारा 1, टाङटिङ खोला तटबन्ध अर्जुनधारा 2, सुखानी खोला तटबन्ध अर्जुनधारा 3, दैझोडा तटबन्ध अर्जुनधारा 4, अदुवा खोला तटबन्ध बिर्तामोड 3 र 4, हर्चना खोला तटबन्ध बिर्तामोड 7, देउनिया खोला तटबन्ध बिर्तामोड 8, भोर्लेनी भिर पहिरो नियन्त्रण अर्जुनधारा 2 मुख्य रहेका छन्। 23। शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण योजनाहरू सञ्चालन भएका छन्। 2000 भन्दा बढी विद्यार्थी भएका 3वटा विद्यालयहरूले 6 करोड माथिका भवन प्राप्त गरेका छन्। देवी, महेन्द्र रत्न र मोहनमाया माध्यमिक विद्यालयले प्राप्त गरेका हुन्। देवी मावि निर्माणमा नै जुटिसकेको छ भने महेन्द्र रत्न र मोहनमाया माविले भर्खरै मात्रै स्वीकृति प्राप्त गरेका छन्। 24। चिनिया राजदूतावासको सहयोगमा बिर्तामोड 8 स्थित शुक्रराज आधारभूत विद्यालय र बिर्तामोड 9 स्थित देवकोटा आधारभूत विद्यालयमा 50-50 लाख बजेटमा भवन निर्माण भएका छन्। शुक्रराज आधारभूत विद्यालयको भवन उद्घाटन समेत भइसकेको छ भने देवकोटा आधारभूत विद्यालयको भवन निर्माणाधीन छ। 25। यो क्षेत्रमा एसईई परीक्षा सफल हुन नसकेका विद्यार्थीहरूलाई लक्षित गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको समन्वयमा 1365 विद्यार्थीहरूलाई निःशुल्क अनलाइन कक्षा सञ्चालन गरिएको छ। 26। चिनिया राजदूतावासकै सहयोगमा शनिश्चरे माध्यमिक विद्यालय अर्जुनधारा र दुर्गा माध्यमिक विद्यालय बिर्तामोडका आधारभूत तहका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरिएको छ। 27। भवन आवास अभाव भएका लक्ष्मी मावि अर्जुनधारा, दुर्गा मावि बिर्तामोड, मदरसा बिर्तामोड र सप्तऋषि गुरुकुल अर्जुनधाराको भवन निर्माणका लागि यसै आर्थिक वर्षमा कार्य सञ्चालन गर्ने प्रयास भइरहेको छ। 28। योजना ठेक्का लागेर पनि बजेट अभावमा निर्माण रोकिने अवस्थामा धेरै योजनाहरू देखिएको छ। त्यसको शिकार हुन लागेको शनिश्चरी अस्पताल अर्जुनधाराको लागि 18 करोडमा ठेक्का लागेको तर बजेट निकासा नभएर रोकिएको अवस्थामा विशेष पहल गरी निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। 29 अर्जुनधारा नगर अस्पताल तथा बिर्तामोड नगर अस्पताल खुदनाबारी स्वास्थ्य चौकी केन्द्रलाई विदेशी दात्री निकायको सहयोगमा आवश्यक उपकरणहरूसहित सामग्रीहरू वितरण गरिएको छ। अर्जुनधारा नगर अस्पतालमा अपरेसन थिएटर सञ्चालन गरिएको छ। 30। धेरै ठुलो मेहनतले बुद्ध शान्ति गाउँपालिकामा निर्माण भएको अस्पतालको नाम भागीरथा नेउपाने बुद्ध शान्ति अस्पताल राख्ने काम भएको छ। 31। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बजेट मार्फत सुसेली सामुदायिक भवन, बाइजुराज सामुदायिक भवन निर्माण कार्यहरू भएका छन्। 32। बिर्तामोड नगरपालिकाको प्रशासनिक भवन, बिर्ताबजार कृषि भवन समेत निर्माण सम्पन्न भएको छ। 33। बिर्तामोड, अर्जुनधारा, बुद्ध शान्ति पालिकाहरूमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई धनीपूजा वितरण कार्य सुरु गरिएको छ। 34। डोमलाल रङ्गशाला, अर्जुनधारा खेल मैदान, बिर्तामोड कवर्ड हल लगायत खेल मैदानहरूको स्तरोन्नतिका केही कामहरू भएका छन्। 35। डोमलाल रङ्गशालाको स्वामित्व विवाद व्यवस्थापनका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गुठी संस्थानबीच आवश्यक समन्वय गरी त्यहाँका जोताहरूको व्यवस्थापन तथा रङ्गशालाको सरकारीकरणका लागि गुठी संस्थान र मन्त्रालयबीच सहकार्य गर्ने सहमति भएको र सर्वोच्च अदालतको फैसला कार्यान्वयन र फिल्डको वस्तुस्थिति बुझ्न जाँचबुझ समिति गठन गरी पठाएकोमा उक्त समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्था छ। 36। यो क्षेत्रमा तीनवटा पालिकाहरू बिर्तामोड, बुद्ध शान्ति र अर्जुनधारा हात्ती प्रभावित क्षेत्रहरू हुन्। हात्ती नियन्त्रणका लागि केही न केही प्रयत्न गरिएको छ। हालसम्म 13 किलोमिटर फेन्सिङ तार लगाउने कार्य भएको छ भने हात्ती आगमन सूचना प्रणाली बाहुनडाँगीमा स्थापना गरिएको छ। फेन्सिङ लगाउने कार्य यस वर्ष पनि निरन्तर रहेको छ। सुखानी शहीद स्मृति पार्क, विराट भरत विश्रान्ति एवं विराट पोखर र कोच राजवंशी सङ्ग्रहालय घैलाडुवा जस्ता पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन र उपभोगका लागि विभिन्न कार्यक्रमहरूसँग सम्बन्धित बजेट निकासा भएको छ। यसै आर्थिक वर्षमा निकासा हुनुपर्ने सुखानी शहीद स्मृति पार्कको घेराबारा निर्माणका लागि विनियोजित 10 करोड रुपैयाँ भने हालसम्म सरकारले रोकिरहेको छ। 38। अत्यन्तै पेचिलो बनेको अर्जुनधारा 1 को सैनिक तालिम केन्द्र र विगत 50 वर्षदेखि बसोबास गर्दै आएका 200 परिवारको जग्गा विवादको निरूपणको लागि सैद्धान्तिक सहमति भएको छ। तालिमको लागि आवश्यक जग्गा छोड्न र सिमाना लगाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग, सेनाको पृतना र सभामुख नगरपालिका तथा स्थानीय बीच स्थलगत रूपमा नै सहमति भएको छ र सिमाना निर्धारणको जिम्मा नापी विभाग वा नापी कार्यालयलाई दिएको अवस्था छ। देशको एउटा प्रमुख नगदे बाली सुपारीको राजधानी यही निर्वाचन क्षेत्र भएकोले यसको व्यवस्थापनका लागि मुख्य रूपमा अनुसन्धान तथा प्रशोधन केन्द्र स्थापना गरी व्यावसायिक विस्तारको महत्त्वाकांक्षी योजना तयार गरेर लागेकोमा गत आश्विनमा आएको बाढीले प्रस्तावित जग्गा बालुवामा परिणत गरेपछि केही समस्या देखा परेको छ। तथापि सुपारीलाई कृषि बालीको रूपमा सूचीकृत गरिएको छ। यससँगै यसको निकासी पैठारीमा पनि व्यापक समस्या देखिएकोले त्यसको समाधानको लागि विशेष पहल भइरहेको छ, गरिएको छ। 40। यो निर्वाचन क्षेत्रको समृद्धिका लागि मुख्य रूपमा दुध, मासु, बाँस र सुपारीको व्यावसायिक विकास आवश्यक छ भन्ने निष्कर्ष निकाली चिनिया राजदूतावास मार्फत अनुसन्धान तथा सहयोगको कार्यक्रम अगाडि बढाइएको छ। हालसम्म दुग्ध तथा माछाको लागि सम्झौता भइसकेको छ भने बाँस र सुपारीको अनुसन्धान गरिरहेको छ। 41। मैले संसदमा प्राप्त गरेको जिम्मेदारीले गर्दा मन हुँदाहुँदै पनि आफ्नो क्षेत्रको अपेक्षित भ्रमण गर्न सकिनँ। तथापि यहाँका हरेक गतिविधिहरूसँग नियमित रूपमा जानकार नै रहेँ। यो 3 वर्ष कार्यकालमा जम्मा 19 पटक मात्र क्षेत्र भ्रमण गर्न सकेको छु। 42। म सभामुखमा निर्वाचित भएपछि आफै उपस्थित नभए पनि सुनेसम्म र जानकारी पाएसम्म यो क्षेत्रका मृत्युका सबै दुखद घटनामा श्रद्धाञ्जली समवेदना पत्र पठाएको छु। म क्षेत्रमा आएर सकेसम्म सबैकोमा पुग्ने प्रयास गरेको छु र आफै उपस्थित हुन नसक्दा मेरो सचिवालय मार्फत पठाउने गरेको छु। हालसम्म मैले 2122 परिवारमा यो पत्र पठाएको छु। यो सानो काम गरे पनि आफैले आफैलाई धन्य महसुस गरेको छु। विभिन्न निकायहरूसँग समन्वय गरेर समाजका ज्येष्ठ नागरिकहरूको सम्मानार्थ मायाको स्मृति स्वरूप मैले उपहार केही वितरण पनि गरेको छु। 44। विभिन्न निकायहरूसँग समन्वय गरेर यो क्षेत्रका विभिन्न परिवारहरूका लागि, विपन्न परिवारहरूका लागि 2000 थान झुल तथा आवश्यक सङ्ख्यामा सेनेटरी प्याडहरू वितरण गर्ने केही सामाजिक काममा लागेको छु। 45। यो क्षेत्रको विकासमा 5 वर्ष कार्यकालका लागि मैले देखेका प्रमुख समस्याहरूमध्ये बिर्तामोडको ढल निकास, अदुवा खोला कोरिडोर, बिरिङ तटबन्ध र बाइपास कोरिडोर, सखुवागाछी चेक ड्याम सहितको सिँचाइ आयोजना, हडिया खोला तटबन्ध, डोमलाल तथा अर्जुनधारा रङ्गशाला, हात्ती प्रभावको पूर्ण नियन्त्रण, महाभारतकालीन क्षेत्रहरू समेटिएको पर्यटकीय सर्किट सञ्चालन, दुध, मासु, बाँस सुपारी र पानीवाला नरिवलको व्यवसायीकरण र त्यो सँगै जोडिएको युवा रोजगारी एवं सिपयुक्त जनशक्ति विकास पुरा हुन नपाउँदै कार्यकाल भाँचिएको अवस्था छ। अन्त्यमा यो निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। पदीय जिम्मेदारी वहन गर्ने क्रममा मैले सबै राजनीतिक दलहरूलाई समन्वय गरेर नै लैजान सकेँ भन्ने लागेको छ। यसमा तपाईँहरूको सुझाव र सहयोग पाउने अपेक्षा राख्दछु। मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला। सम्पूर्ण समाचारहरूको एउटै मञ्च, संचार मञ्च डट कम।